खुसी हुन्छु म।
यो त मेरो नम्बरी पूर्जाभित्रको जग्गा हो त यार।
ए हो र,
चाँडो गर्नुहोस्, यो बाइकहरू सब हटाउनुहोस्, बाहिरको बाइकहरू सब हटाउनु।
ए केटाहरू आऊ त, यता आऊ। बाइक तान भाइ हो।
निकाल्नु भएको निकाले फेरि हाल्ने हो कहाँ? त्यसरी हुन्छ त सधैँभरि। पहिला हामीले निकाले हो नि त यो त, होइन? अनि हामीले निकालेको अनि फेरि हाल्नुको अर्थ के हो? कसलाई च्यालेन्ज गरे के हो यो? होइन, अथोरिटीले निकालिसकेपछि त बेनियम अनियमित भएर निकाले हो नि त हामीले। हामी निकालेर सुरक्षित लान्छौँ या राख्दैनौँ भनेका भएर हामीले यो उहाँलाई हामीले झिकेर छोडिदिया हो। आज त हामी यो छोड्न पनि मिल्दैन। अब त्यो ढोका लगाउ त, त्यो ढोका लगाऊ। खोइ डोजर, खोइ डोजर, खोइ डोजरको गुर्जीलाई बोलाउ त।
तपाईँहरूलाई हाम्रो बालेन सरको कार्यक्रममा धेरै धन्यवाद उहाँलाई। अब मैले फुलमालै लगाइदिन विचार गरेको थिएँ, उहाँलाई भनेको मैले है। अब धन्यवाद मेरो प्यारो बालेन भाईलाई
जुरेन आज जुर्यो। उहाँले
सबै उतार्नुहोस्, उता सबै उतार्नु, उतार्नु, उता यहाँ काम गर्ने ठाउँमा होइन, अरू उतार्नु, उतार्नु अलिक पर।
धन्यवाद। लिनुहोस्, लिनु लिनु, ल लिनुहोस् लिनुहोस्।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यो गेट महानगरपालिकाले उठाएको छ। सार्वजनिक यो सरकारी जग्गामा परेकाले महानगरपालिकाले यो गेट निकालेको हो र डोजरसहित आएको छ। हामी यतापट्टि डोजर पनि देखिरहेका छौँ। यति बेला महानगरपालिकाको डोजर चाहिँ खासै आवश्यकता नपर्ने भयो। सर, यो भित्र चाहिँ फुटपाथ हो? फुटपाथ हो सर भित्र?
यो
कस्तो जग्गा हो भित्र?
यस्तो छ फुटपाथ होइन, यो गाडी जति जाडी आएको जग्गा छ, अरू भित्र चाहिँ ऐलान यार यो हामी पत्रकारसँग बोल्ने मान्छे होइन भाइ।
केही विवाद त छ नि?
अब घरबेटी अर्कै छन् बोल्ने, उनीहरूले उहाँलाई सोध्नुहोस्।
भएको के त सरलाई थाहा छ?
हामीले अब यो अर्काको विषयमा बोलिरहन हामीलाई मिल्दैन कि,
हजुर, तैपनि हजुरलाई थाहा छ कि
मेरो घर पनि होइन भाइ, मैले बोल्न मिल्दैन कि यो विषयमा।
कारण केही थाहा छ कि कारण?
सत्य बोल्नुपर्छ, त्यसो असत्य बोलेर के काम हो?
पहिले पनि त गेट हटाएको रहेछ नि त महानगरपालिकाले तपाईँको।
होइन, उनीहरूले हामी नभएकोलाई प्राविधिकले नापेको हो होइन। यहाँ 1 फुट जग्गा पर्छ, समाजले छुट्याएर यो जग्गा कम्पाउन्ड लाउनु दिएको।
हजुर,
मैले नम्बरी जग्गाबाट बाटो समाजलाई यहाँ भित्र 50 घर छ, त्यो 50 घरमा महानगरपालिकाको पूर्व प्रशासकीय अधिकृत लोकराज पौडेल सहितको घर छ। त्यसकै महानगरको पहिलाको प्रमुख केदार नेउपानेकै घर पर्छ। यिनीहरूको सबैजनाको रिक्वेस्टमा रोबरमा मैले नम्बरी जग्गा बाटो 100 स्क्वायर फिट किनेर मैले यहाँ 100 स्क्वायर फिट भोग गरेको छ। उनीहरूले अमिनी लाएर
उनीहरूलाई छोडिदिएको बाटो तपाईँले? बाटो छोडिदिएको तपाईँ?
मैले बाटो किनेर छोडिदिएको, अरूसँग मेरो रिलेसनसिपसँग मैले बाटो किनेर उनीहरूलाई बाटो छोडिदिएर उनीहरूले नि यो पर्खा लगाइदिएको, उनीहरूले नि यो अमिनी ल्याएर यो छुट्याइदिएको। उनीहरूले मैले उता 2 फिट दिएँ किन्ने 100 स्क्वायर फिट, उनीहरूले मलाई 2 फिट यहाँ बाटो कम्पाउन्ड गरिदिएका।
हजुर, ए सट्टा भर्ना भन्छ।
सट्टा भर्ना समाजको लागि होइन।
अब जे गर्नुभयो तपाईँहरूले ठिक गर्नुभयो। अब यो नेताहरूले सरकारी जग्गा अधिकरण गर्नुभएको छ नि, तिनीहरूको पनि एकाएक 12 बजे राति टर्च बाल्दै खोजेर भए पनि यिनीहरूलाई निकाल्नुपर्छ। धेरै चाहिँ नेताका मान्छे छन्, नेताका कार्यकर्ताहरू छन्, दुई चारवटा बिल्डिङ घर भएका, दुई चारवटा चाहिँ नि सरकारी गाडीहरू भएकाले पनि सरकारी जग्गा अधिकरण गरेका छन् र तिनीहरूलाई चाहिँ 12 बजे राति भए पनि टर्च बाली बाली खोजेर तिनीहरूलाई ठिक पार्नुपर्छ। कोही पनि छैन, यिनीहरूले सुकुम्बासी सबै हुकुमबासीले चलाएको छ यहाँ। बालेन भाइलाई धन्यवाद। बालेन भाइलाई म अब एकचोटि भेट्छु पनि, होइन?
मेयर बालेन कि भाइ बालेन?
भाइ बालेन, मेयर बालेन, हजुर भाइ नै त हो नि हाम्रो। र धन्यवाद तपाईँहरूलाई, एकदम धन्यवाद छ।
अब समाजभन्दा ठुलो त अर्थ केही होइन नि। सबैभन्दा पहिला त घर परिवार समाज गाउँ टोल हुँदै वडा हुन्छ, वडा हुँदै गाउँ विकास हुन्छ, अनि नगरपालिका हुन्छ, विविध हुन्छ नि होइन। अनि यही समाजभित्रका दुई चारजना छुलिया
त्यही त सुन्नु न, तपाईँले अहिले त
मान्छेहरूले नियन्त्रण दिएर त्यसमा पनि मेरो यो नम्बरीको गेट हो, बुझ्नुभयो नि।
पूर्जा छ, लाल पूर्जा छ।
पूजा छ, नक्सा छ, सबै थोक छ। अब यहाँको नम्बरीभित्रको गेट उसले लिएर जान मिल्दैन, जसरी लिएर गयो त्यसरी ल्याइदिनुपर्छ। म ठिक छ, बालनकोमा म बालनको विरुद्ध म मुद्दा हाल्छु, त्यसरी अर्काको सामान त बिना स्वीकृति लिएर जान मिल्छ? यो त चोर डाका शैली भयो नि, यो त तरिका होइन नि, सही हो र?
तपाईँसँग सल्लाह भएको थियो होला नि, यस्तो यस्तो उजुरी आयो अब यो हटाउनुहोस् भनेर।
होइन, पहिला भएर उनीहरूले म नभएको बेला नापेर उनीहरूले यहाँ देखाएका छन्, बुझ्नु भएन? मेरो त्यहाँ नम्बरी जग्गाभित्रको यो हो नि त,
ए सरकारी जग्गामा पर्यो भन्ने कुरा आएको छ नि।
सरकारी जग्गा प्राविधिक ल्याएर उनीहरूले नापेर टुङ्गो लगाइदिनु पऱ्यो नि त। यो टुङ्गो लगाइदिएर तैँले यति दिनभित्र यो खाली गर भन्नु पऱ्यो नि त, परेन? यत्तिकै हचुवामा उठाइदिएर हुन्छ?
हजुर, भनेको त तपाईँहरूलाई त अब एक हिसाबले उजुरीकर्ता तपाईँकै छिमेकी परेछन् भनेपछि छिमेकीहरू रहेछन् होइन?
हो, उजुरीकर्ता छिमेकी अनि बस्छन् तिनीहरू नि फेरि यो बाटोमा, बुझ्नुभयो नि। यो समाज भनेको फटाहरूको छुलियाहरूको बस्ती हो। त्यसमा पनि अब सरकारी कर्मचारी भनेको त कुरै छोडिदिनुहोस्, यो धरतीमा सरकारी कर्मचारीको मात्रै राज्य हुँदो रहेछ होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ
हामी जनता त यो राज्यका मान्छे होइन रहेछौँ, हाम्रो त कुनै अस्तित्वै छैन।
भनेको तपाईँको विरुद्ध सरकारी कर्मचारी लागे?
हो, त्यही त देखियो नि, यो महानगर पनि सरकारी कर्मचारी त हो नि, होइन, उनीहरूको व्यक्तिगत सम्पत्ति हामीले लुटेर ल्याएर बनाइदिए जस्तो गरे जस्तो गर्छन्, त्यो त तरिका होइन नि हो र। तपाईँ हेर्नुहुन्छ डकुमेन्ट हेर्नुहुन्छ?
खोइ अब
हेर्नुहुन्छ? मसँग छ डकुमेन्ट, श्रेष्ठ
यसको पूर्जा छ तपाईँसँग?
पूर्जा छ, नक्सा छ, हेर्नुहुन्छ? हेर्नुहुन्छ? यो नक्सा पास निर्माण सम्पन्न छ, अनि
नगरपालिकाबाट निर्माण सम्पन्न छ।
सबै थोक छ। यो त ज्यादै भयो नि।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब तपाईँले दिनु न सल्लाह, के गर्दा राम्रो हुन्छ?
त्यही त
तपाईँहरूले दिने हो निकास, तपाईँहरूले पत्रकार हामीभन्दा जान्ने बुझ्ने होइन, तपाईँहरूले दिनुहोस् न।
तपाईँ अब गेट हाल्नुहुन्छ, फेरि उठाउँछन्, फेरि हाल्नुहुन्छ, फेरि उठाउलान् होइन, त्यो खालको
अब उसको पेसै धर्मै त्यही हो त, उसले त उसको कामै जनताको लुट्ने हो त। नगरपालिकाको त्यही त देखियो नि, एउटा मोके पोलेर लानेको लुटेर लान्छ।
होइन। अब सरकारी सम्पत्ति अथवा सरकारी जग्गामा त अतिक्रमण गर्न नि भएन।
सरकारी सम्पत्ति तपाईँ खोजेर हिँड्ने भए यो 10 रोपनी छ हाम्रो भन्दा एक वर्ष अगाडि निवेदन नगरपालिकाले चिठी काटेको यो 10 रोपनी, यो देख्दैन? यहाँ हेर्नुहोस्, यहाँ आएर हेर्नुहोस्, यो के देख्छ बालेन र बालेनको टिमले? यो सबै 10 रोपनी हो।
ए
यो टोटल्ली सरकारी जग्गा 2050 सालमा समथिङमा होला रावल आयोगले डिक्लेयर गरेको हो।
खोलाको जग्गा हो पहिले त्यसो भए?
जम्मा उसको 3 आना जग्गा छ, उसले यहाँ 10 रोपनी जग्गा उपाय गरेको छ। हाम्रोभन्दा एक वर्ष अगाडि चिठी काटेको महानगरले, वडा कार्यालयले यो विषयमा सोधीखोजी हुँदैन, बुझ्नुभयो?
हजुर हजुर।
मैले त यहाँ के गरेको छु? केही पनि गरेको छैन। समाजलाई बाटो दिएर समाजले त्यसको एग्नेसमा यो दिएको यो जग्गा, त्यसमा पनि हाम्रो पहिला हाम्रै जग्गा हो। किता काट गर्ने बेलामा खोलाको जग्गा भनेर यहाँ हालिदिएको छ, खोलोमा छ, खोलाको जग्गा यहाँ हुन्छ?
होइन, अब 35 सालतिर त खोलाको भावै चेन्ज थियो, यहाँ पहिले अन्तै थियो।
अनि हाम्रो 62 सालमा हालसाबी हुँदा हाम्रो नाममा सबै ए टु जेड जग्गा छ। उनीहरूले 21 सालको नापी भनौँ, 62 सालमा हालसाबी किन गरौँ? अनि 21 सालको नापीको खोला भनेर अनि खोलाको जग्गा छिराइदिएर लफडा झिकिदिएको। हेर्नुहोस्, हामीले हाम्रो कारणले कतै केही खोला डिस्टर्ब छ? छैन नि।
ठिक छ, अब समाधानको बाटो कसरी लिनुहुन्छ तपाईँ?
हजुरहरूले दिनुहोस् न समाधानको बाटो के हो, तपाईँले देखाइदिनुहोस्। किन पत्रकारभन्दा जान्ने यो यहाँ कोही छैन होइन?
हामीले चाहिँ देख्यौँ मेयर महानगरपालिकाको टिमले यहाँको गेट अथवा विशेष गरी यो क्षेत्रको गेट लिएर गयो होइन। अब एक हिसाबले तपाईँको गेट भनौँ कि अथवा सार्वजनिक सरकारी सम्पत्तिमा तपाईँले बनाउनु भयो भन्ने हामी त दोधार
हो, एउटा कुरो ल, सार्वजनिकमा बनाए पनि त्यो सम्पत्ति मेरो थियो नि होइन? सार्वजनिकै बनाए सपोज,
त्यसो भए सार्वजनिकमा तपाईँले बनाए भनेर स्वीकार गर्नु,
होइन मैले त्यो भनेको होइन, एउटा तपाईँलाई म भन्दैछु, सार्वजनिकमा बनाए पनि एउटा कुरा, मैले बाटोमा सपोज हिँड्दा हिँड्दै गाडी पार्किङ गरेँ, उसले उठाएर लिएर गयो, त्यो उसको हुन्छ र हुन्न नि? उसले त जरिवाना काट्ने, चिट काट्ने केही हुन्छ होला नियम होइन? अब उसले मेरो गेट लगो, मलाई केही जानकारी नगरिकन लिएर गयो होइन? मलाई एक हप्ता 10 दिन अगाडि उनीहरू आएका थिए, मैले फेरि वडा कार्यालयमा गएँ, उनीहरूले गएर नापीलाई निवेदन गर भनौँ, मैले जसले पहिला आएर नापो उही नापीलाई मैले भने, हिजो पनि मेरो कुरा भयो, कुरा हुँदा म वडामा जान्छु अनि आएर नापिदिन्छु, म अहिले तत्काल सरुवा भएको छु, म त्यहाँ वडामा गएर कुरा राखेर म आएर छुट्याइदिन्छु भन्नुभयो अमिनीले। पहिला जसलाई उहाँले सर्वे गर्न लाउनु भयो, जसले मिस्टेक नाप्नु उहाँलाई भने मेरो घर जग्गा त पनि
जे होस् मिस्टेक नापिएकोमा तपाईँ स्वीकार गर्नुहुन्छ, यसरी जाउँ न सर होइन प्रश्न।
मिस्टेक नापेमा म स्वीकार गर्दिनँ नि, उनीहरूले मिस्टेक नापेकोलाई मैले स्वीकार गर्न जरुरी छ र?
हजुर, ए जे होस् उनीहरूले गल्ती गरे
हो, उनीहरूले गल्ती गरे, रिपिट नापिदिएका छैनन्।
हो भनेको अर्थ अमिनीले गल्ती गर्यो, मेरो यो अहिले जुन गेट थियो त्यो ठाउँ चाहिँ सार्वजनिक सरकारी पनि हुन सक्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
हो, होइन, सार्वजनिक सरकार 1 फुट त छ, तर 1 फुट हुँदा मेरो 15 फुटको गेटमा एक फुटको लागि मेरो 15 फुटको गेट सबै भत्ता लाने जरुरी छ र? जम्मा 1 फुट पर्छ।
समय दिएनन् त्यसो भए तपाईँ।
समय होइन, उनीहरूले भन्नेका थिए, मैले जस्तीको जो नापी हो अमिनी हो उसलाई ल्याएर भने नि त, मैले भने हिजो पनि मेरो कुरा भएको छ उहाँसँग, हुँदा म वडा कार्यालयमा गएर भन्छु अनि मेरो बदलामा अरू कुनै अमिनी म भन्न लाएर म फेरि नापिदिन्छु भन्नुभएको थियो उहाँले।
हजुर,
तपाईँहरूलाई पत्रकार दाजुभाइहरूलाई पनि धन्यवाद छ र हाम्रो बालेन भाइलाई धेरै धेरै धन्यवाद र अदालतका श्रीमानलाई पनि न्याय दिनुभएकोमा उहाँलाई चाहिँ म धेरै धन्यवाद मान्छु र उहाँ चाहिँ अदालतमा न्याय दिने श्रीमान चाहिँ प्रधान न्यायाधीश हुनुहोस् भन्ने चाहन्छु म।
के विषयमा न्याय? धेरै न्याय सम्पादन त भइरहेको हुन्छ
होइन, न्याय दिनुभएको छ श्रीमानले, जे होस् बालेनलाई चाहिँ नि मुद्दा जिताइदिनु भयो, बालेनलाई गरेर खाना हजुर त्यो दिनुभयो, त्यो उहाँलाई चाहिँ धन्यवाद मान्छु अदालतको श्रीमानलाई पनि।
कुचाको विषयहरू
साँच्चा न्यायाधीश भनेका त्यस्ता हुनुपर्छ। अब भनेको यो भोटानी शरणार्थी प्रकरणमा पक्रिनु पर्ने मान्छे चाहिँ पक्रिएका छैन, नले शेरबहादुर देउपाको श्रीमती मन्जु खाँडलाई तिनीहरूलाई पनि पक्रिनु पर्छ। र अहिले आरोपी त अब अहिले 70 वर्ष बुढालाई हातकडी लगाएका छन्, आरोपी केही पनि होइन।
होइन, त्यो त आरोपी मात्रै हो उहाँहरू, अब पक्राउ नै गर्नुपर्ने आधारहरू हुनसक्छ।
र हाम्रो मुख्य प्रधान भनेको काठमाडौँ महानगरपालिकाको बालेन सरलाई चाहिँ अदालतको श्रीमानले न्याय गराइ दिलाइदिनु भयो र उहाँलाई चाहिँ हामी 3 करोड जनताले धन्यवाद दिन्छौँ। हामी
यो फुल चाहिँ दिनुपर्ने कारण के थियो? मतलब किन मनदेखि चाहनुभयो कि?
फुल त मैले मनदेखि चाहेर दिएको, मैले मालै लिएर आउँथेँ, मनदेखि चाहेको। मैले पत्रकारलाई भने पनि थिएँ, उहाँ हाम्रो एभिन्यूको पत्रकारलाई भनेको थिएँ, उहाँले टेर्नु भएन।
हजुर,
तर म अहिले यहाँ तपाईँहरूको कार्यक्रम छ भन्ने लाग्नुभएको भए टिमैलाई म फुलमाला लिएर आउँथेँ।
त्यति धन्यवाद छु म।
त्यो मनदेखि फुल दिउँ भन्ने चाहना छ
चाहना थियो। तपाईँलाई भने त हो नि मैले, मलाई कार्यक्रममा बोलाउनु भन्दा कहिले फोन नउठाउने, कहिले के गर्ने होइन, यस्ता पनि हुन्छन् पत्रकार।
होइन? ठिक छ, आज जुर्यो नि त।
आज जुर्यो त नि।
हो, कुसुम खड्का समाजसेवी हुन्।
र मेरो चाहिँ बालेन भाइलाई चाहिँ मबाट नमस्कार र उहाँलाई म भेट्न चाहँदैछु। म भेट्न पनि गएको एकचोटि, उहाँलाई भेटिनँ र म एकदम खुसी छु बालेन भाइदेखि। र यस्ता नेता अब आउनुपर्छ। र रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, रमेश खडेल, के अरे ऊ हर्क साम्पाङ, अनि ऊ के अरे अर्को के पो यहाँ डडेलधुरा रवि लामिछानेको नाम लिन्छु म, किन लिन्न?
रविको नाम लिनु भएन के रवि लामिछाने? ए हो,
त्यत्रो कार्यक्रममा गएको होइन म, पुगेँ।
ए चितवन पनि पुग्नुभयो तपाईँ?
सागर ढकाल, सोनी मगले जस्ता मान्छे चाहिँ हामीलाई अब देशमा चाहिन्छ। अरू भनेका यिनीहरूले हामीलाई भोट दिउँ गोरु जत्ता चाहिँ जोते क्या यिनीहरूले हामीलाई।
हजुर हजुर,
यिनीहरूलाई चाहिँ जसरी भए पनि यिनीहरूलाई चाहिँ हटाउनु पर्छ। र अब आउने भनेको युवा नेता र सबै कार्यकर्ता युवा नेताहरूले रमेश खडेललाई नछोड्नु होला, उहाँ धेरै राम्रो मान्छे हो। पुलिसमा त्यतिको मान्छे भेटिँदैनन् रमेश खडेल जस्तो।
ल धन्यवाद छ यहाँलाई।
ल हस् हस्, म चाहिँ समाजसेवीको कुसुम खड्काको तर्फबाट पनि तपाईँहरू पत्रकार दाजुभाइहरूलाई धन्यवाद होइन, र बालेन भाइलाई पनि धन्यवाद, र बालेन भाइलाई म भेट्दैछु।
हस् धन्यवाद।
हस् हस्। यिनीहरूले अहिले थापथलीको जग्गा ओगट्ने 4-5 ठाउँमा जग्गा, 4-5वटा मल, नेताको कार्यकर्ता अरे। अब त हामीलाई देशमा राजा चाहियो, राजा चाहियो।
ओहो है, व्यवस्थै परिवर्तन गर्न खोजेको तपाईँले त।
यी हजारवटा राजाले खानुभन्दा एउटा राजा चाहियो। अब हामीलाई स्वतन्त्र चाहियो, राजा चाहियो हामीलाई।
ए राजा स्वतन्त्र हुन्छन्?
राजा किन स्वतन्त्र हुँदैन? राजा हुँदाखेरि कति राम्रो थियो देश, अहिले के भयो, के भयो अहिले त्यो मात्रै भन्नुहोस् न।
ल हुन्छ यहाँ।